यति बेला हामी लन्डनको ट्राफलगर स्क्वायरमा छौँ। अहिले मेरो ब्याकग्राउन्डमा नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। नेपालमा जेनजीको आन्दोलनबाट 19 जनाको मृत्यु भएसँगै विद्यार्थी भाइ बहिनीहरूको यो मृत्युको विषयलाई लिएर अहिले बेलायतमा पनि श्रद्धाञ्जली अर्पण गर्दै यहाँ दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनु भएको छ। यो थोरै म यो देखाउँछु। थोरै खिचौँ।
उता हो, सिधा सिधा उता साइडतिर छ हेर्नु त।
Let me quick. थोरै मलाई जानुहोस्। नेपालमा सामाजिक सञ्जाल र शासकीय अवस्था विरुद्ध जेनजीले गरेको प्रदर्शनमा 19 जनाको मृत्यु भएसँगै करिब 400 जनाभन्दा बढी घाइते भएका छन् र यही सन्दर्भलाई लिएर हामीले दीप प्रज्वलन गर्दै अहिले बेलायतको ट्राफलगर स्क्वायरमा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर क्यान्डल बालेर हार्दिक श्रद्धाञ्जली अर्पण तथा परिवारप्रति हार्दिक
भइसक्यो के अरे होइन र?
ल गाइस, सबैले मौन धारण गर्नु पर्यो एक मिनटको लागि।
संवेदना अर्पण गर्नुभएको छ।
सबै आँखी नगरेर हाम्रो
टाइम हेरेर अनि के भन्न परेको चुप लाएर गरे गरे भयो।
त्यहाँनिर म जान्छु।
ल म 1 2 3 भन्छु, सबैजना मौन धारण है। 1 2 3।
अलिअलि पछाडि सरिदिउँ ल, पछाडि धेरैजना आउनु भएको छ, उहाँहरूलाई क्यान्डल बाल्न अपर्च्युनिटी दिउँ ल।
आज चाहिँ गाई है दोस्रो दिन हाम्रो जेनजीको प्रोटेस्ट चलिरहेको छ नेपालमा। कतिजना मान्छे आफ्नो जिन्दगीबाट लडिरहेको छ, कति मान्छेले आफ्नो जिन्दगी फालिरहेछ। हामी यो कुरामा केही गर्न नसके पनि उनीहरूको लागि हामी एउटा अवेरनेस, हामीले केही गर्न सकिन्छ कि भनेर हाम्रो यहाँबाट जे योगदान गर्न सकिन्छ नि त्यो गरौँ। एज अ फाइनेन्सियल होस्, एज अ जेसुकै होस्, सबैले हेल्प गरौँ। हाम्रो देशको जनताहरू सबै हस्पिटलमा मरिरहेछ। हजुरहरूले जे पनि गर्न सक्नुहुन्छ गर्नु होला, म पनि त्यही गर्छु होला। सो आज यही कुराको लागि प्रोटेस्ट भइरहेछ अनि सबैजना अगाडि आएर बोल्नु होला, को कोलाई के के भन्न मन लाग्यो। यो हाम्रो जेनजीको प्रोटेस्ट हो, अगाडि आउनु, हजुरहरूको मनमा लागेको कुरा हाम्रो देश, हाम्रो परदेश जहाँसुकै होस् पुगोस्, राम्रो तरिकाले पुगोस्, राम्रो तरिकाले रिजल्ट हाम्रो देशको लागि होस्, त्यही चाहन्छु म, अरू चाहन्छौँ हामी। सो अगाडि आउनु होला अनि बोल्नु, हजुरहरूको के बोल्नु छ, हजुरहरूको के छ त्यही।
अनि यही बेलामा एउटा सूचना भएको छ, यो हामीहरूलाई जम्मा 3 घन्टाको टाइम दिनुभएको छ। 7:15मा चाहिँ हामीले we have to leave यो प्लेस है। 7 बजेबाट हामी चाहिँ प्याकअप गरेर जाने तयारीमा लाग्नुपर्छ, किनभने यो अथोरिटीको पर्मिसन त्यही छ है। हामी सबैजनालाई रिक्वेस्ट, जो जसले क्यान्डल बाल्नु भएको छैन अगाडि हजुरहरू अगाडि आउनुभयो।
स्वतःस्फूर्त अहिले लन्डनको ट्राफल्गर स्क्वायरबाट प्रत्यक्ष रूपमा म तपाईँलाई सहज भएसम्म देखाइरहनेछु। यहाँ धेरै साथीहरूले हेर्नु भएको छ। क्यान्डल बालेर आन्दोलनको क्रममा ज्यान गुमाउनुभएका मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै शोकसन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्नुभएको छ।
आज हामी परदेशी भूमिमा हिजो घटेको घटनाको समवेदना र अबको भावी दिनहरूमा पनि त्यस्तो भ्रष्टाचारहरू नहोस् भनेर हामी एकजुट भएका छौँ। हामी कसैलाई पनि आफ्नो देशबाट, आमाको न्यानो काखबाट टारेर यहाँ आउनुपर्ने अवस्था थिएन, तर व्यवस्था फेरिए पनि अवस्था हाम्रो नेपालको जस्ताको तस्तै रहेको कारणले हामी सम्पूर्ण युवाहरू, भोलि देशको भविष्य फेर्न सक्ने युवाहरू आज बाध्यतावश यो अरूको परदेशी भूमिमा आउन बाध्य भएका छन्। तसर्थ हामी त आयौँ, तर अबको भावी भविष्यका युवाहरू यस भूमिमा आउन नदिनका लागि आफ्नै आमा बुबाको काखमा रमाएर आफ्नो देशमा आफ्नो पसिना खुन सिंचित गरेर हिजो हाम्रो पुर्खाहरूले कसरी हाम्रो नेपाललाई एकजुट हुन, एकीकरण गर्नलाई पृथ्वीनारायण शाहहरूले कसरी हेल्प गरेको थियो, त्यसरी नै हामीले पनि आफ्नो तर्फबाट एकदमै साथ दिनुपर्छ र नेपालमा रहेका आफ्नो आफन्त परिवारजनहरूलाई पनि शान्तपूर्वक ढङ्गबाट अघि बढ्नलाई हामीले आह्वान गर्नुपर्छ। जो जतिले आफ्नो देशको लागि भ्रष्टाचारलाई निर्मूल पार्नका लागि जो ज्यान गुमायो त्यो प्रति हामी एकदमै दुखित छौँ र दुःख हुनको साथसाथै पनि हामीले अबको दिनहरूमा त्यसरी कुनै पनि निर्दोष बालबालिकाहरूले, निर्दोष नागरिकहरूले र जनताहरूले दुःख नपाओस् भनेर आवाज उठाउनुपर्छ। हातमा हात, काँधमा काँध र साथमा साथ बढी हामी सबैजना नेपालीहरू अघि बढ्नुपर्छ। जय देश, जय नेपाल।
जय नेपाल,
हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने मूल धारालाई हामीले आत्मसात गर्दै अघि बढ्नुपर्छ। जय देश, जय नेपाल।
जय Nepal.
धन्यवाद।
We want justice. We want justice. We want justice. No more corruption.
यो ठिक छ नि?
No more lies.
We will rise. No more lies.
We will rise.
We want justice.
We want justice.
We want justice. No more lies.
We will rise.
We will rise.
Jai Nepal.
Jai Nepal. नमस्कार सबैजनालाई, म बिनु लामिछाने घिमिरे। अहिले म एनआरएनमा छु र म यही भन्न चाहन्छु कि आज एम्बेसीमा जति पनि युवाहरू आउनु भएको थियो उहाँहरूको समर्थन हामीले देखिरहिरहेका छौँ। जेनजी मोमेन्टको जेनजी एकछिन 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 एकछिन, नो भाइलेन्स है, नो नो, एकछिन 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 एकछिन, प्लिज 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 है। त्यही त जेनजी मोमेन्टको ऊ भइसकेको छ होइन, त्यसले गर्दाखेरि हामीले चाहिँ राम्रो सन्देश दिनुपर्छ भन्ने मेरो हाम्रो विचार हो होइन। जुन तोडफोड अहिले नेपालमा भइरहेको छ त्यसलाई पनि हामीले समर्थन नगरौँ, किनभने हामीले जेनजी मुभमेन्टलाई त समर्थन गर्यौँ, तोडफोडलाई चाहिँ प्लिज समर्थन नगरौँ। हामी सबैजना एकीकृत भएर चाहिँ यी सन्देशहरू सोसियल मिडियाको मार्फत हुन्छ, कसरी हुन्छ नेपालसँग पुऱ्याउँ, मैले यही भन्न चाहन्छु। Thank you.
Okay, thank you. Jay Nepal.
ल, सम्पूर्णमा मेरो नमस्कार, अभिवादन। म शशि थापा सुब्बा। म सर्वप्रथम यहाँहरूलाई माफी माग्न चाहन्छु, किनभने म जेन एक्समा पर्छु र यो हाम्रो चाहिँ गल्ती हो। हामीले एउटा सत्ता फ्यालेर हामीले जेन जीको लागि भनेर तपाईँहरू परदेश आउनु नपरोस्, देशमा गरी खाओस् भनेर हामीले सत्ता परिवर्तन गरेर उहाँहरूको हातमा हामीले सत्ता दिएका थियौँ। 20 वर्षसम्म घरिघरि हामीले चान्स दिएको थियौँ उहाँहरूलाई, तर त्यो पुरा भएन। आज हाम्रो युवाहरूको खुनले, युवाहरूको रगतले सिचेर आज यो अवस्था आएको छ। आज उहाँहरूले फेरि जेनजीको लागि जति हामीले गर्यौँ त्यो हाम्रो पुरा भएन। अनि फेरि तपाईँहरूले गर्नुभएको छ, हामीबाट जस्तो तपाईँहरूबाट गल्ती नहोस्। बार बार यसरी हामीले जस्तो 20 वर्षसम्म बाटो हेरी नराख्नुहोस्, युवाहरूले केही गर्नुहोस् र जे गर्नु भएको छ, जुन उपलब्धि आएको छ अहिले, त्यसमा दोस्रो पक्षको र त्यहाँ मौका खोज्नेहरूले मौका नपाउन्। युवाहरू सबै तपाईँहरू एजुकेटेड हुनुहुन्छ, तपाईँहरूको उमेरमा हामी त्यस्तो थिएनौँ। अहिले यो संसार भिन्दै छ, तपाईँहरू हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ। सचेत रहनुहोस्। तपाईँहरूले बगाएको खुनको यो जुन हाम्रो मूल्य पाएको छौँ, यसलाई तपाईँहरूले सचेत भएर खबरदार गर्नुहोस्। अहिले यो जमाना यस्तो इन्टरनेटको छ, यहाँबाट पनि युवाहरूले हाम्रो देशको साथीहरूलाई खबरदार गर्नुहोस् र अर्को मतलबीहरूले फेरि मौका नपाओस्, युथहरूले हाँक्नुहोस्। युथहरूले कमसेकम अब फेरि हामी जेन एक्सको लागि बुढेसकालमा त्यही देशमा गएर बस्नु पाऊँ, तपाईँहरूले सिँगार्नुहोस्। धन्यवाद। जय नेपाल।
जय नेपाल।
म थोडा एक शब्द दुई शब्द मात्रै बोलेको है। सबैलाई नमस्कार। म तारा गुरुङ म पनि जेन एक्स नै हो होइन, तर म चाहिँ 46 सालको जनआन्दोलनको पनि साक्षी हो, 63 सालको जनआन्दोलनको पनि साक्षी हो। हामी लडेका हो, हामी सबै लडेका हो। नेपाली जनताहरू सत्ता फ्याँक्नको लागि, लड्नको लागि सबै एकजुट हुन्छ र हामी लडेर त्यो पुरानो सत्तालाई ढालेर नयाँ सत्तालाई सुम्पाउँछौँ। ती नयाँ सत्ताधारीहरूले फेरि पटक पटक धोका दियो। 46 सालमा धोका दियो, 63 सालमा पनि धोका दियो। त्यही भएर अहिले जेन जीहरू उठ्न परेको छ र उनीहरूलाई अहिले दिदीले भन्नुभएको जस्तै हामीहरूले उनीहरूको जिम्मा दिएर हामी यसरी विदेशमा आउनु पर्यो, देश केही बन्छ कि भनेर। म भर्खर ड्युटी सकेर युनिफर्ममै छु म। हिजो जब त्यो खबर सुन्यो दिनभरि म राम्रो रातभरि सुत्न पनि सकेन। आज दिनभरि पनि म डिस्टर्ब पनि थिएँ। दिउँसो 11 बजीतिर मैले म्यानेजरलाई इन्फर्म गरेको छु, तिमीले किन पहिल्यै इन्फर्म नगरेको, हामी तिमीलाई छुट्टी दिन्थ्यौँ नि भनेर भने। उहाँहरू कति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। र मलाई चाहिँ एकदमै भन्नु खोजेको कुरो चाहिँ अब जेनजीका साथीहरू भाइ बहिनीहरूले चाहिँ अब नेक्स्ट सत्ता चलाउनेहरू चाहिँ सही परोस्, भ्रष्टाचारको जिरै होस् र नेपाल विश्वमा जसरी हामी अहिले यहाँ आउनु परेको छ, विश्वको मान्छे भोलि नेपालमा काम खोज्नको लागि जानु परोस्। केही वर्षमा हामीले देख्न पाऊँ नेपालमा त्यो सम्भावना छ। त्यही भएर मैले यो मात्रै भन्न चाहेको कि मलाई आक्रोश भएर, म त्यस्तो राजनीतिज्ञ पनि होइन, बुझेका पनि होइन, मलाई त्यो मनमा एकदमै उकुस मुकुस भएर के बोल्नु के बोल्नु भएर म बोलेको हो। धन्यवाद सबैलाई।
मलाई चाहिँ के भन्न मन लागेको छ भने हाम्रो कुनै पनि पुस्ताले आजको दिनबाट अगाडिको कुनै पनि पुस्ताले, मेरो हजुरबुवाको पुस्ताले, मेरो बुवा आमाको पुस्ताले, म लगायतको पुस्ताले पनि गर्न नसकेको हो जेनजी पुस्ताले गरेर देखाएकोमा चाहिँ please give a big clap for Gen Z पुस्ता। Hats off. Thank you.
ए यति हो।
नमस्ते, मेरो नाम चाहिँ निश्चल जिम्बा होइन। अनि यस्तो आन्दोलन चाहिँ हामीले पटक पटक गरिरह्यौँ, पटक पटक ज्यानहरू गुमिरह्यो होइन, तर दोषीले चाहिँ कहिले पनि सजाय पाएन के।
रिजाइन दिएर मात्र पुग्दैन हाम्रो माग चाहिँ होइन, दोषीले सजाय पाउनु पर्यो भन्ने पनि छ। अनि के भन्न चाहन्छु भने रिसमा सबैले मान्छेलाई, रिसले मान्छेलाई खान्छ। अनि रिसाएर आफ्नो के अरे सरकारी सम्पदाहरू चाहिँ जलाइराख्नु हुँदैन, त्यो भन्दा चाहिँ हामीलाई नै हानि गर्छ होइन। त्यो सिंहदरबार जलाएर यो जलाएर केही पनि हुँदैन, यो भनेको हाम्रो हिस्ट्री विलोप हुने हो कि होइन। अब हामीले जलायो के गर्यौँ त, के पायो त त्योबाट? त्यसलाई बनाउनलाई फेरि हाम्रो अर्को 1 वर्ष जान्छ, 2 वर्ष जान्छ, लगानी जान्छ होइन, हाम्रो समय जान्छ। अनि त्यसैले के भन्छु भने आन्दोलन त गर्ने हो तर सोचेर गर्ने हो, बी स्मार्ट होइन। यस्तो मूर्खताले गरेर चाहिँ हुँदैन। अब सरकारी सम्पदा सबै जलाएर के पायो त हामीले? खोइ के पनि पाएन नि त। चेन्ज त पायो, हामीले चाहेको कुरा सबै पायौँ, तर अझै पनि हामी विनाशकारीमा गइरहेको छ कि हाम्रो सोच सबै हुन्छ नि दानवले खाएको छ हाम्रो सोचलाई चाहिँ। अब के भन्न चाहन्छु भने केही पनि नजलाउनु होला। हामी यदि चेन्ज हुनु छ भने चाहिँ हाम्रो सरकारी सम्पदाहरू के अरे हामीले सम्हालेर चाहिँ चेन्ज हुन अगाडि बढ्नुपर्छ होइन। सब हिस्ट्रीलाई सँगै लिएर जानुपर्छ, हामी हिस्ट्रीलाई जलाएर जाने होइन। हरेक पटक हाम्रो हिस्ट्री जलाएको छ होइन। अब त्यस्तै भन्नुपर्दाखेरि हाम्रो संस्कृति भाषाहरू अहिले कसैलाई थाहा छैन होला, त्यो पनि जलाएको छ होइन। अब अहिले आएर अब यो आन्दोलन पनि हाम्रो सिंहदरबारमा र हाम्रो कति हिस्ट्री होला, तपाईँको मालपोतको कार्यालयको हरेक कामदेखि लिएर हरेक कुराको पेपर एउटा डकुमेन्ट चाहिँ हुन्छ नि सिंहदरबारमा हुन्छ कि। अनि तपाईँले त्यो नै जलाउनु भयो भने आफ्नो हिस्ट्री नै जलाउनु भयो कि। अब तपाईँ आफूलाई पछि गएर नेपाली हो भनेर आफ्नो हिस्ट्री खोज्न जानुभयो भने त तपाईँहरू आफैले जलाएको हुन्छ। त्यसैले यदि चेन्ज चाहनुहुन्छ भने चाहिँ बी स्मार्ट है त, त्यति नै हो मलाई भन्नु चाहिँ। जय नेपाल।
यहाँहरू ओके।
जेएनजी बोलाउँ, बुढा बुढा बोलेर काम छैन।
नेता बन्ने हामीहरूको चाहना पनि होइन। र म एउटा जेनेरेसन, यो जेनजी भन्दा अलि अगाडिको जेनेरेसन,
अलि अगाडि त भन्नु मात्रै बोले ठिक थियो। उता खिचेर सरी उतापट्टि बोल्नु लागि यसो गर्नुहोस् त सिस्टर।
गर्दाखेरि हामी अहिलेको जेनजीको जस्तै जोस हामीमा थियो। म अहिले अरू भन्दा नि म it's not about भनौँ न फ्ल्याटरिङ होइन। मेरो जति पनि भाइ बहिनीहरू मभन्दा सानो मेरो छोराछोरीको उमेरको भाइ बहिनीहरू देखेको छु मैले, उनीहरूलाई मेरो यो कुरा सेयर गर्नु मन लाग्यो क्या। र 62-63को आन्दोलन गर्दै गर्दा हाम्रो अग्रजहरूले के भन्थ्यो भने धेरै बलिदान भयो देशमा, यो देश त सतीले सरापेको देश हो भन्थ्यो, सतीले होइन शहीदले सरापेको देश हो भन्ने गर्थ्यो। अनि हामी त्यही हिसाबले म त्यति बेलामा लगभग 22-23 वर्षको थिएँ, very young, very powerful, voice पनि त्यस्तै थियो। कुनै पोलिटिकल हामी म अझै पनि जिन्स लगाउँछु, म टी सर्ट लगाउँछु। त्यतिखेरको सिनारियो कस्तो थियो भने राजनीति गर्नेहरू चाहिँ टिपिकल भनौँ न सर्ट प्यान्ट लगाउने होइन, ढाको टुप्पी लगाउने, नमस्कार सर भन्ने, जय नेपाल लाल सलाम भन्ने टाइपको युवाहरू हुन्थ्यो। We were like complete jeans generation, फाटेको जिन्स लगाउने जेनेरेसन थियो हामी त्यतिखेर, मुन्द्रा लगाउने जेनेरेसन थियो। अझै पनि म कपाल पाल्छु, I like, यो मेरो स्वाङ पार्नलाई लगाएको होइन, मेरो आफ्नो लुक हो मेरो यो होइन। तर 62-63को आन्दोलन गर्दै गर्दा चाहिँ अब यो देशले फेरि हामी जस्तै अरू युवाहरू अथवा अरू सन्तान चाहिँ मासिनु पर्दैन होला भन्ने लागेको थियो। तर एउटा व्यवस्था निरङ्कुशता हट्यो, राजा फालियो। I don't know यहाँ कति राजावादीहरू हुनुहुन्छ होला, गाह्रो नमान्नुहोस् होइन, कतिलाई राजाले पनि ठिक होला होइन, त्यसो हामीले विभिन्न विचारधारा छ, तर हामी चाहिँ जहाँसम्म लाग्छ अहिलेको जेनजीहरू पनि सायद त्यो कुनै पनि किसिमको निरङ्कुशता चाहन्न जस्तो लाग्छ। त्यसमा क्लियर हौँ। नेपालमा कुनै पनि नामको डिक्टेटरसिप, कुनै पनि नामको चाहिँ निरङ्कुशता चाहिँ चाहिएको हो जस्तो लाग्दैन। त्यतिखेर 62-63को आन्दोलन हामीले गर्दाखेरि पनि हामीलाई पनि त्यही कुरामा कन्भिन्स थियो। नेपालमा पोस्ट मोडर्निजम सुरु भइसक्यो, अब मिलेनियम डेभलपमेन्ट गोलतिर जानुपर्छ, अब चाहिँ नेपाल आधुनिक युगमा जानुपर्छ, लम्किनुपर्छ, अब विकासमा छलाङ मार्नुपर्छ भनेर गरेको आन्दोलन थियो त्यो। र ठुलो आशाको साथमा अहिलेको जेनजी जस्तो उमेर हो मेरो त्यतिखेर, हामीले गोली थाप्न तयार हौँ, तर व्यवस्था परिवर्तन पनि भयो, राजा पनि ज्ञानी भएर गयो। अहिलेको भन्दा त ज्ञानी हो राजा फेरि आचरणको हिसाबले। त्यतिखेर त राजाले मानिदिनु भयो, केही दिन आन्दोलन चल्यो, मान्छेहरू मरे, मान्छेहरू। तर यो चाहिँ हिजोको दिन चाहिँ नेपालको one of the blackest, one of the darkest day of our history. 21st सेन्चुरीमा, 21औं शताब्दीको गणतान्त्रिक नेपालमा लोकतन्त्र भनेको, लोकतन्त्र स्थापित गरियो भनेको देशमा चाहिँ 19 जना निर्दोष आफ्नो स्वतन्त्रको लागि मैले बोल्नु पाउनुपर्छ भनेर अगाडि गएको युवाहरूलाई ताकी ताकी गोली हान्नु, एकै दिनमा 19 जना मार्नु भनेको it's not a joke. यसले अत्याचारले सीमा नाग्या हो यो। It's not about flattering. यहाँ हामी यहाँ मलाई चाहिँ हिजोदेखि म प्रोसेसै गर्न सकिनँ। म 3-4 दिन भयो म सोसियल मिडियामा लेखेको लेखेको छु। भन्छ फेरि नेपालमा कुकुरी कहाँ, बिफोर कुकुरी कहाँ विदेशबाट भुक्छ भन्छ मान्छेहरूले फेरि, होइन? त we love our country, हाम्रो देशको माया छ। म एउटा कुरा भन्छु तपाईँहरूलाई, एउटै कुरा भन्छु, देशले धेरै कुरा दिन्छ। कुनै बेला देशमा, आफ्नो देशमा बस्दाखेरि कलाकारलाई पनि देशले चिन्छ, नेतालाई पनि देशले चिन्छ, सेलिब्रिटीलाई पनि देशले चिन्छ। जब बोर्डर कट्छ नि, हराउँछ त्यो, त्यो गुमनाम हुन्छ। देशले धेरै कुरा दिन्छ। कतिले यहाँ भन्नु हुँदैन, यहाँ कति साथीहरू ब्रिटिस पासपोर्ट बोक्या होला, म इटालियन पासपोर्ट बोकेको छु मैले, टु बी अनेस्ट। म इटलीमा बसेँ म 14 वर्ष, तर फेरि पनि त्यो देशप्रति माया लागिराख्दो रहेछ, लागिराख्दो रहेछ। मेरो यो सानो सानो भाइ बहिनीहरू, कलिलो बहिनीहरू देखाएको छु मैले, भाइहरू देखाएको छु। प्लिज देशलाई छातीमा राख्नुहोस्, छातीमा राख्नुहोस्। तपाईँको साथीहरू, तपाईँको दौतोरीहरूले 19 जनाले ज्यान बगायो, ज्यान गुमायो। त्यो छोराहरूको आमाहरूको काख रित्तिएको छ आज। यो ताली बजाउन, मौन धारण गर्ने, पटक पटक यो हामीले यो गर्नु पर्नु परोस्। अब तपाईँहरूले देशलाई माया गर्नुहोस्। अबको पिँढी जेनजी, you are well far more informed, very much evolved, होइन, एकदमै इन्फर्मड र हामीभन्दा धेरै धेरैमा डाइनामिक छ। मलाई थाहा छ त्यो कुरा। तर एउटै कुरा हो, डिसिप्लिन। डिसिप्लिनमा मात्रै बस्यो भने पनि धेरै कुरा राम्रो हुन्छ। त्यस कारणले गर्दा डिसिप्लिनमा बस्नुहोस्। म यो भाइ बहिनीलाई म त्यति भन्न चाहेँ मैले। देश रोएको छ आज। हामी जुन तरिकाले आज यहाँ भेला भयौँ, त्यसको लागि म सर्वप्रथम जति पनि यो दिदीबहिनीहरूले जुन प्लानिङ गर्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद। र भाइ बहिनीहरूको यो आँखाहरूमा हेर्दाखेरि मलाई एकदमै मन पोलेको छ, मन एकदमै विफल भएको छ, एकदमै गाह्रो भएको छ भनौँ होइन। मेरो सबैको अनुहार हेर्छु म, अघि एकछिन कोही पनि को बोल्ने को नबोल्ने भइरहेको थियो, हुँदाखेरि पनि जसको अनुहारमा हेर्दाखेरि पनि त्यो चमक छैन क्या, त्यो भनौँ न दुखिया छ, सबैले दुखिया छ, त्यो भावना त एउटै रहेछ नि त। त्यस कारणले देशलाई सम्झनुहोस्, देशलाई माया गर्नुहोस्, अनि एक दिन कुनै दिन भनौँ न नेपाल बनाउने मौका मिल्यो भने नेपाली भनेर गर्व गर्ने दिन आओस्। धन्यवाद, नमस्कार।
Thank you. आफ्नो नाम पनि भन्नुभएको भए सजिलो हुन्थ्यो।
मेरो नाम विशाल तामाङ है हजुर, मेरो घर पोखरा हो। मेरो नाम विशाल तामाङ, मेरो घर पोखरा हो र म अहिले यहाँ फेल्टममा बस्छु। म तामाङ घेदुङ भन्ने एउटा संस्था छ हाम्रो युकेमा, यसको चाहिँ म सचिव हो म।
हुन्छ विशालजी, राम्रो कुरा गर्नुभयो, thank you so much.
दर्शकवृन्द, यति बेला ट्राफलगर स्क्वायरबाट प्रत्यक्ष रूपमा तपाईँले हामीलाई हेरिरहनु भएको छ। हाम्रो देशमा साना विद्यार्थी भाइ बहिनीहरूलाई सरकारले गरेको ज्यादतीको विरुद्धमा अहिले लन्डनमा पनि बस्ने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले हार्दिक श्रद्धाञ्जली र परिवारप्रति समवेदना प्रकट गर्दै अहिले लन्डनबाट यहाँहरूलाई हामीले यो देखाइरहेका छौँ। म सजिलो छैन तर पनि प्रत्यक्ष तपाईँले हेरिरहनु भएको छ हामीलाई। लगभग यहाँ मैले 250-300 जना भन्दा बढी भर्खरका युवा भाइ बहिनीहरू धेरै देख्छु। पुराना दाजुभाइ दिदीबहिनीहरूले नेपालको राजनीति भोगिसक्नु भएको छ, नेताहरू हुनुहुन्छ, उहाँले नेताकै कुराहरू गरिरहनुहुन्छ। अहिले पनि अझै पनि काङ्ग्रेस चाहियो, एमाले अझै बाँच्छ भन्दै यस्ता कुराहरू गर्नुहुन्छ, तर औचित्य छैन। दर्शकवृन्द, देशबाट उहाँहरू भाग्ने क्रममा हुनुहुन्छ। अहिले सेनाले नेपाललाई अब सेनाको हातमा छ र केही दिनपछि भने नेपालमा अन्तरिम सरकार बन्ने सम्भावना देखिन्छ। अब हेरौँ, यहीको कुरा गरौँ। आज बेलायतमा बस्ने भाइ बहिनीहरूले देशप्रति देखाएको सहानुभूतिलाई हामीले पनि तपाईँहरू समक्ष सेयर गर्नका लागि ट्राफलगर स्क्वायरबाट प्रत्यक्ष देखाइरहेका छौँ। म देखिरहेको छु विभिन्न संगठनमा रहेर काम गरेका पूर्व नेताहरू पनि यहाँ म देखिरहेको छु। तर पनि आजको यो एकबद्धता भनेको विद्यार्थी भाइ बहिनीहरूलाई एउटा त्यो सरकारले गरेको यो एउटा ज्यादती विरुद्धमा पनि हो र विद्यार्थी भाइ बहिनीहरूको यो उज्जवल भविष्यको कामना बोकेर कलम र कापी लिएर गएका विद्यार्थीलाई प्रहरीले चलाएको गोलीले मृत्यु भएको छ। यसै विषयमा दुःख प्रकट गर्दै सबैको आँखामा आँसु रसाएको छ, सबै भावुक हुनुहुन्छ। अहिले यहाँबाट हामीले विदेशमा बसे पनि नेपालको माया, नेपालको झण्डा र नेपालको गीत सङ्गीत कला संस्कृतिलाई विदेशमा पनि बचाइरहेका छौँ भन्ने सन्देश म तपाईँलाई ट्राफलगर स्क्वायरबाट प्रत्यक्ष रूपमा दिइ नै रहेको छु। यति बेला मसँग अझै आधा घण्टा रहनुहोला। म यहाँ उपस्थित र आज यो अभियानका लागि जस जसले चाहिँ फेसबुक अथवा ट्विटर अथवा जहाँ जहाँबाट जुन प्लेटफर्मबाट यहाँ निमन्त्रणा गर्नुभयो आउने साथीहरूसँग पनि केही कुराकानी गर्छु। धेरै भाइ बहिनीहरू हुनुहुन्छ, पछिल्लो समयमा बेलायतमा आउनुभएको छ उच्च भविष्यको लागि। ठ्याक्कै मेरो छेउमा फणिन्द्र भट्टराई सर हुनुहुन्छ। आज यो प्रत्यक्ष देखिरहनु भएको छ। यो विषयमा थोरै बोलिदिनुहोस् न, के हो यो, आज किन हामी यहाँ यसरी जम्मा भएका छौँ?
आज हामी वास्तवमा हिजो जुन निहत्था किशोर किशोरीहरूले ज्यान गुमाउनु पर्यो अथवा राज्य आतंकको रूपमा उनीहरूलाई अबोध बालबालिकाहरूलाई हत्या गरियो, त्यसको विरोध त स्वाभाविक रूपमा छँदैछ र ती नानी बाबुहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने र परिवारप्रति गहिरो समवेदना व्यक्त गर्नको लागि नै हामी आज यो लन्डनको मुटु मानिने ट्रफल्गर स्क्वायरमा जम्मा भएका छौँ। विदेशमा बसे पनि, प्रवासमा रहे पनि हाम्रो मातृभूमिप्रतिको प्रेमले हामी ओतप्रोत छौँ र नेपाल आज एउटा युगान्तकारी परिवर्तनको सङ्घारमा छ र एउटा ट्रान्जिसनल फेजमा पनि छ र प्रवासमा बसेका नेपालीहरू उत्साहित पनि छन्, खुसी पनि छन्, एट the same time चिन्तित पनि छन्, चासो पनि व्यक्त गरिरहेका छन् कि आगामी दिनमा नेपालको भविष्य कता जाला, यो अवस्था अराजकतातिर जाला कि भन्ने चिन्ता चासो पनि छ। त्यसकारणले एउटा उत्तेजना र चिन्ताको संयोगको रूपमा र श्रद्धाञ्जली व्यक्त गर्नको लागि नै यहाँ भेला भएका हौँ। शिवजी, धन्यवाद।
हुन्छ, thank you so much फणिन्द्रजी, छोटो कुराकानी गर्नुभएको छ। म एकजना बहिनीले केही कुराहरू गर्छु भन्नुभएको छ, छोटो कुराकानी।
Can I use it? Can I use it for some time? Are we done with the music? भयो? Music. Music भयो? Thank you. नमस्ते नेपाल, नमस्ते एभ्रिवान। मेरो नाम प्रतीक्षा तामाङ। I'm a nursing student. म चाहिँ युके आएको 9 महिना भयो। So yeah, we all are struggling, होइन? म चाहिँ यहाँनिर आज I came with five of my friends, होइन? हामी चाहिँ यहाँ एक्ज्याक्टली भन्नुपर्दा म चाहिँ पर्सनली शान्तिको खोजीमा नै आएको हो, किनभने I was not able to do anything, होइन, since I got to know about all these things. म त्यस्तो सोसियल मिडियामा पनि म त्यति एक्टिभ छुइनँ। मैले युके आएर सायद एकचोटि पोस्ट गरेँ होला, होइन? त्योभन्दा अगाडि पनि केही पोस्टहरू नगर्ने। सो म त्यति सोसियल मिडियामा एक्टिभ पनि छुइनँ। मलाई यो पोलिटिक्स एन्ड अल यो केहीको मलाई नलेज पनि छैन र मलाई वास्ता पनि लाग्दैन। तर जबदेखि मैले यो 8th of September in the morning, so यो न्युजहरू देख्दै गएँ, त्यसपछि मेरो आँखाबाट कन्टिन्युसली आँसु मात्रै आइरहेछ। सो त्यसको कारण पनि के हो भन्दा पहिला पहिला मलाई यस्तो फिल हुँदैन थियो, तर मेरो लाइफमा जहिलेदेखि एउटा घटना घट्यो, मेरो पर्सनल इन्सिडेन्ट, त्यहाँदेखि आफूलाई परेपछि थाहा हुँदो रहेछ कि अरूलाई पनि केही भइरहेछ भने त्यो आफैलाई भए जस्तो फिल हुँदो रहेछ। सो त्यहाँदेखि चाहिँ मलाई के लाग्छ भने कसैलाई केही घटना घट्यो भने I personally feel कि यो म नै हो, मलाई नै भइरहेछ अथवा मलाई यस्तो भएको भए कस्तो हुन्थ्यो भनेर। त्यसपछि मैले I couldn't hold it for even for a second. त्यसपछि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर बुझ्दै गर्दाखेरि, किनभने हामी त जान सक्दैनौँ होइन, we can fly back to our country, केही गर्न सक्दैनौँ यहाँबाट भन्दाखेरि I got to know कि we can at least email होइन, ह्युमन राइट्सलाई, युएनलाई हामीले केही गर्न सकिन्छ, हाम्रो इन्भल्भमेन्ट त्यति देखाउन सकिन्छ भनेदेखि त्यहाँ गरेँ। अनि त्यसपछि र पनि I don't know, मैले केही काम गरेको पनि थिइनँ, तर I was really tired, किनभने मेरो माइन्ड एकदमै होइन मुभ गरिरहेको थियो। डेफिनेटली यहाँनिर सबैजना जो जो हुनुहुन्छ होइन, shout out to everybody, because यहाँनिर आउने सबैजना शान्तिकै खोजीमा आउनु भएको हो, आफ्नो देशको मायाले र जति पनि हाम्रो शहीदहरू हुनु भएको छ उहाँहरूको मायाले आउनु भएको होइन। So applause to everyone होइन आउट here. And म चाहिँ के भन्न चाहन्छु भने जति पनि यो हाम्रो देशमा यो हेडसट भएर जुन मारिएको छ त्यो डेफिनेटली हुनुहुन्थेन। र यो कस्तो भने मैले सुने अनुसार I got to know कि हाम्रो जेन जी होइन, भन्नु त हामी जेन जी भनिरहेछौँ, तर the fact that Gen Z मात्रै होइन, यहाँनिर चाहिँ अभियसली हामी देखिरहेको हुन्छौँ मिलेनियल्सदेखि लिएर होइन जेनेरेसन एल्फाहरू पनि इन्भल्भ हुनुहुन्छ होइन। सो सबै like Gen Z, generation alpha, millennials र अरू पनि थप अरू, मैले त एकजना सिनियर सिटिजन बुढी आमा पनि हातमा होइन ढुङ्गा लिएर बोकेर हिँडेको देखिरहेको थिएँ। सो सबैको इन्भल्भमेन्ट छ, नो डाउट होइन। सो ओभरअलमा we all are Nepali, सबैजना इन्भल्भ छौँ। हाम्रो देशको लागि यो जति पनि उनीहरूले गरेको छ आफ्नो ज्यान दिएर, भोलिको दिनमा मलाई किन दुःख लाग्छ भने जसले आफ्नो ज्यान दिएर यो सबै गरे, अब जति पनि परिवर्तन आउँछ उनीहरू त गइसक्यो नि त यो देश छोडेर, यो संसार छोडेर होइन। तर भोलिको दिनमा यो यसको फाइदा कसलाई हुन्छ? हामीलाई हुन्छ कि। तर हामी चाहिँ यहाँ छौँ र म स्पेसली हामी भन्दा पनि मैले केही गर्न पाइनँ, त्यसमा मलाई एकदमै दुःख पनि छ। र अर्को कुरा चाहिँ मलाई के लागेको भन्दाखेरि अब अहिलेसम्म त जे जति भयो, ज्यान नगुमाउनेले ज्यान गुमाए, त्यसको एकदमै दुःख छ मलाई। र हाम्रो जे मोटिभ थियो त्यो चोरहरूलाई पक्रिने पक्रियो पनि, उनीहरूले पनि सजाय पायो। तर बिसाइड्स that एउटा कुरा होइन, the innocent लाइफ्सहरू they are not going to come back. जुन आमा बाउले आफ्नो छोराछोरी गुमाएको छ उनीहरूले कहिले पनि त्यो आफ्नो छोराछोरी पाउँदैन होइन। अनि हामी जसरी एक दिन एक दिन बिहान एकछिन हराउँदाखेरि हाम्रो आमा बाउलाई कति टेन्सन हुन्छ, तर त्यो फ्याक्ट कि उनीहरू they are not never going to come back, त्यो कुराले मलाई अझै पनि पिरोल्छ एभ्री सेकेन्ड होइन। अब चाहिँ म के चाहन्छु भने यति मात्रै मेरो रिक्वेस्ट, अहिले जुन भइरहेछ सबैतिर आगो लाउने होइन, त्यो चोरहरूको घर आगो लायो, I am very proud about that. तर अब जुन जति पनि हाम्रो यो गभर्मेन्ट प्रपर्टिजहरू छ, किनभने भोलिको दिनमा त सबै कुरो सिस्टममै चल्नुपर्छ होइन, त्यो पनि फ्याक्ट हो नि त एउटा। हामीलाई फेरि पनि चाहिन्छ, तर कस्तो आउँछ त्यो हामीलाई थाहा छैन, कस्तो आउँछ को आउँछ होइन, डेफिनेटली कस्तो नेता आउँछ भनेर त हामीलाई थाहा छैन। तर त्यसको लागि चाहिँ जुन अब थप जुन हाम्रो देश जलिरहेको छ त्यति चाहिँ रोकिदिए हुन्थ्यो भन्ने मेरो इच्छा हो होइन। सो त्यसको लागि हामीले के गर्न सक्छौँ, किनभने जसरी काली माता, शिवजी भगवान जसरी उनीहरूको ताण्डव रूप हुन्थ्यो, जसरी उनीहरूको राक्षसलाई मार्नुको लागि उनीहरूले एउटा रूप त लिन्थे, तर त्यो रूप लिइसकेपछि के हुन्छ भने उनीहरूलाई शान्त गर्नु एकदम गाह्रो हुन्छ। त्यही भइरहेछ हाम्रो नेपालमा अहिले। उनीहरूलाई हामीलाई भनौँ, हामीलाई सुरुमा मारे, अनि त्यसपछि हामी एकदमै आक्रोशित भयौँ, त्यसपछि अहिले सबै उनीहरू आक्रोशित भएर जे जे हुन्छ त्यही त्यही गरिरहेछ, या अर्को पार्टीले गरिरहेछ, कसले गरिरहेछ होइन। तर अब चाहिँ यसलाई कसरी हुन्छ हामीले शान्त पार्नुपर्छ, किनभने किन हामीले यो गरेको त आफ्नो देश बचाउनुको लागि, देशको मायाले। तर अब चाहिँ मैले देखेको हाम्रो देश चाहिँ होइन जलेर सकिँदै जाँदैछ। सो त्यही भएर के गर्न सक्छौँ हामीले त्यसको लागि गरौँ। Thank you.
Guys, आज हामी भाषण दिन आएको होइन, आफ्नो स्ट्रगल सुनाउन आएको होइन, हाम्रो केही सुनाउनु केही गर्न आएको होइन।
बोल्दिनँ।
हामी सिर्फ आफ्नो नेपालको लागि, दायित्वको लागि हामी अवेरनेस प्लस उनीहरूको लागि एउटा बोली बोल्न मात्रै आएको होला।
सरी, यहीँ बस्छु म।
सर्वप्रथम नमस्ते सबैजनालाई। फर्स्ट एन्ड फरमोस्ट, सबभन्दा पहिला चाहिँ सबैले आफूले आफूलाई एकचोटि ताली बजाम, किनकि यत्रो परदेशमा आएर यति देशप्रेमी यति जम्मा हुनुहुन्छ भन्ने मलाई आश थिएन। म बिङ ब्लेस्ड हुन्छ नि, म जेनजी हो र हिजोसम्म कतिलाई यहाँ जेनजी भने के हो थाहा पनि सायद थियो होला थिएन होला, तर आजको दिनमा अब म प्राउड गर्छु। अब यो आन्दोलन मात्र थिएन, यो एउटा रिभोल्युसन थियो, यो साँच्चीकै एउटा क्रान्ति थियो। मलाई धेरै त थाहा छैन, म पनि कलिलै छु, तर 62-63 को आन्दोलनदेखि लिएर 17,000 सबैलाई थाहै होला, त्यो ल्याइसक्दा आज हाम्रो देशले के नै पाइरहेको थियो, तर त्यहाँ उखानै छ। यो फेरि मैले घरबाट कण्ठ पारेर आएको होइन, यो मेरो मनदेखि बोलिरहेको छु म। हाम्रो उखानै छ, अति गर्नु अत्याचार नगर्नु। आजसम्म हामी गरिब जनताहरूलाई यिनीहरूले लाटो लठेरै सोचेर यो गरिरहेकै थिए, आज अलि एक्सट्रिम भयो। तर यो सबै कुराहरू आज हिजो यति मान्छेहरू मारे, मान्छे पनि भन्नु मिल्दैन के, त्यत्रो यङ एज, त्यो को कुन चाहिनेले अधिकार दिन्छ ल भन्नुहोस् त। स्टुडेन्टलाई दिन दहाडे गोली हान्छन् भने हामी यहाँ दुनियाँ कुरा गर्छौँ, Palestine, this that, Russia and Ukraine war. हजुरहरूले एकछिन पनि रियलाइज गर्नुभयो, यो 21st सेन्चुरीमा आएर हामी नेपाली गौरव, गोर्खा ल्यान्ड हुन्छ नि, बौद्ध यो त्यो भन्थ्यौँ, तर हामी कहिले पनि सेफ रहन्छौँ के। त्यो कुरा चाहिँ मलाई हिजो रियलाइज भयो। As a citizen of Nepal, म जेनजी यो त्यो पनि भन्न चाहन्न, किनकि यो आन्दोलन अब कुनै पनि जेनजीमा मात्र सीमित रहेन, त्यो आजले बताएको छ। किनकि आज त्यत्रो रिभोल्युसन एउटा आएको छ र यो आफैमा एउटा भोलिको दिन हामी कसैलाई थाहा छैन, तर आज योमा सबै कतिजना कामबाट आउनु भएको छ, सबैले एउटा समय ल्याएर यहाँ आउनु भएको छ। हामी यत्रो परदेश देशमा कतिको रहर थियो होला, कतिको बाध्यता थियो होला, तर यहाँ हामी त्यसै रहरले, कसैको बाध्यता कसैको रहरले मैले भने यत्तिकै उभिएका छैनौँ। यति देशमै हाम्रो राम्रो केही हुन्थ्यो भने त आज हामी पनि त्यहाँ गोली थाप्न कति मेरै साथीभाइहरू यहाँ तयार हुन्थ्यो होला के। म त्यसको लागि चाहिँ ढुक्क छु। तर आज अफसोस यहाँ आएर यति बोल्दाखेरि यो परदेशमा बोलेर केही फरक त पर्नेवाला छैन। म दिउँसोदेखि विभिन्न कार्यक्रमहरूमा गएँ, तर हरेक ठाउँबाट सबैजनाले आफ्नो कोसिस र आफ्नो प्रयत्न गरिराख्नु भएको छ। तर जेनजीको रूपमा मलाई चाहिँ यो म किन मात्र भन्न खोजेको थिएँ भने भोलिको दिन मलाई पनि थाहा छैन र मैले पनि देखेको छैन। तर हिजो म यति दुःख थिएँ, यहाँ टन्नेले भन्नुभयो, उहाँ पनि I don't know, उहाँले भर्खर राख्नुभयो, उहाँ पनि आमा हुनुहुन्छ कि, उहाँ स्योर आमा नै हो, आमाको सराप लागेको छ के हाम्रो देश यो सबै नेताहरूलाई। अब मैले यहाँ पिसफुल इन्भाइरोमेन्टमा धेरै त बोल्न मिलेन, त्यो जाबालाई के थाहा जसको चाहिँ छोरै छैन, त्यसले दिनदाडै गोली हान्दाखेरि जसको पनि मन रुन्छ र त्यही भएर हामी छौँ। आजको यो रिभोल्युसन म चाहिँ साह्रै खुसी छु। अब केही हुनेवाला छ, नभए पनि हुनै पर्छ। जेनजी भन्ने मात्र यहाँ सीमित छैन। यति भन्दै म दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
निकै भावुक हुनुभएको छ धेरै साथीहरू। अहिले जेनजीको विषयमा पनि जानकारी गराउनु भएको छ।
नमस्कार सबैजनालाई। म युके आएको 4 वर्ष 4.5 वर्ष भएछ होइन। अनि त्यस्तो धेरै त केही भन्नु छैन। हिजोसम्म 8 सेप्टेम्बर 8मा हुन लागेको भन्दाखेरि मैले केही पनि हेरेको थिएन, न्युजहरू वास्ता पनि थिएन। अनि हिजो एक्कासी काममा हेर्दाखेरि चाहिँ like I was just shocked. अनि म मात्र होइन, मसँग आएको साथीहरू होइन, मैले सबैले फोन गर्दा सबैले त्यही भएर हामी सबैले एकदम नराम्रो लाग्यो ल, मन रोयो, ज्यान काम्यो, अनि हामीले काम पनि गर्न सकेनौँ होइन। अनि मलाई पनि त्यस्तै भएको थियो, घरमा फोन गरेँ, मम्मीहरू रोइरहनु भएको थियो, बहिनी रोइरहेको थियो होइन। अनि हामी पनि रोयौँ, मेरो साथीहरू हामी सबैजना रोयौँ होइन। अनि मलाई के भयो भन्न आएको भन्दा पनि हामी यहाँ जेको लागि आएको त्यही भन्न मन लाग्यो। अब देशमा के भइरहेछ, राम्रो नेतृत्वमा परोस्। अनि हाम्रो जतिजना भाइ बहिनीहरू मऱ्यो होइन, Rest in peace, rest in paradise होइन। अनि उनीहरूको परिवारलाई दसैँको अगाडि उनीहरूको ज्यान गएको छ, दसैँको अगाडि आफ्नो परिवार गुमाएको छ, बच्चा गुमाएको छ, बाबा मम्मीलाई कस्तो भएर होला। म एकछिन कल नगर्दा त मम्मी रुनुहुन्छ हो। उनीहरूको फ्यामिलीलाई एकदम पावर मिलोस्। अनि त्यति हो। Rest in paradise, rest in peace legends होइन। You have gone but you will never be forgotten होइन। रेस्ट इन पिस, त्यति भन्न आएको म। Thank you.
यहाँहरू सबैजनालाई नमस्ते। म गायक एवं कार्यक्रम प्रस्तोता राजेश बरदेवा। मलाई यस्तो खालको एउटा कोइन्सिडेन्टमा म परेँ। नेपालबाट आएको पनि बल्ल 2-3 महिना हुँदैछ। म कार्यक्रमको सिलसिलामा बेलायतमा आएको। अबको केही महिनापछि म फेरि देश फर्किन्छु। यो एउटा त्यस्तो इन्सिडेन्ट हो ताकि नेपालमा हुँदाखेरि भन्दा विदेशमा हुँदाखेरि वास्तवमा देशप्रतिको माया, देशप्रतिको चासो र देशप्रतिको चिन्ता गुणात्मक हिसाबले सबैभन्दा धेरै जन देश भित्र हुँदा भन्दा देश बाहिर हुँदा हुने रहेछ भन्ने खालको महसुस मलाई यहाँ आएर भएको छ। र यो अहिले जुन जेनजीले आयोजना गरेको जुन हाम्रो यो रिभोल्युसन भनौँ अथवा उहाँहरूको आन्दोलन भनौँ अथवा सङ्घर्ष भनौँ, यसले इतिहासमै सबैभन्दा ठुलो एउटा दुर्घटना पनि बेहोर्नु पर्यो र इतिहासको सबैभन्दा ठुलो सफलता पनि हामीले अहिले प्राप्त गरेको हामीलाई महसुस बराबर हिसाबले भएकै छ। र आगामी दिनमा अबको बाटो एकदमै सत्मार्गतिर अगाडि बढोस् भन्ने त हाम्रो प्रार्थना छ, कामना छ। हामीले जे जति भोग्यौं आज देशभन्दा परदेश बढी रोएको छ भन्ने कुरा त तपाईँ हामीले महसुस गरि नै हाल्यौं। र फेरि पनि म एउटा कलाकारिता क्षेत्रमा लागेको मान्छे, एउटा मिडियामा कार्यक्रम प्रस्तुता, फ्रिलान्सर, होस्ट गरिराखेको मान्छे। हिजो पनि म कार्यक्रमको सिलसिलामा नोटिङगाममा थिएँ। अनफर्चुनेटली त्यो कार्यक्रममा गीत गाउने बजाउने भन्ने खालको हामीले क्रियाकलापलाई पनि बन्द गर्यौं र संयोगले आज यहाँ यस्तो छ भन्ने खालको सुनेर मलाई पनि भाग लिन मन लाग्यो र म यहाँ आएँ। र वास्तवमा तपाईँहरू देशभन्दा विदेशमा धेरै देश बनाउने देशको दक्ष जनशक्तिहरू यहाँ हुनुहुन्छ ब्रिटिसमा। र अब यो त्यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको एउटा क्यापेबिलिटी, स्किल्स एकाडेमिक हिसाबले तपाईँहरूसँग अझै बढी छ। त्यसैले अब हिजो जे भयो भयो, पास त पास नै भइहाल्यो, अबको फ्युचरलाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने हिसाबले रचनात्मक किसिमको भूमिका, रचनात्मक किसिमको सुझाव, रचनात्मक किसिमको सल्लाह तपाईँहरूले पनि दिँदै जानुभयो भने अब बितिसकेको कुरा बितिहाल्यो। भूपी सर्जनको एउटा कविता पनि छ, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्ने खालको भूपी सर्जनको एउटा कविता पनि छ। र संयोगले यो देशको परिवर्तन, हिजो पनि परिवर्तनका धेरै आन्दोलनहरू, सङ्घर्षहरू त नभएका होइनन्, त्यतिखेर पनि हामी गीत सङ्गीतमा लाग्ने मान्छेहरूले, म पनि एकाडेमिक हिसाबले विज्ञान पढेको मान्छे, म पनि आजसम्म त्यही देशमा तङ्ग्रिएर बसेको छु। थाहा छैन अबको केही वर्षपछि म पनि कुन देशमा गएर सङ्घर्ष गर्नुपर्ने हो, दुःख गर्नुपर्ने हो, तर आजका मितिसम्म कम्तीमा पनि त्यही देशमा केही गर्नुपर्छ भन्ने खालको एउटा युवा कलाकारको उदाहरण दिने प्रयास मैले आजका दिनसम्म गरिरहेकै हो र भविष्यमा पनि त्यो गर्न पाऊँ, आफ्नै देशमा केही गर्न पाऊँ भन्ने इच्छा आकांक्षा मेरो पनि छ, सायद तपाईँहरूको पनि थियो होला। सायद नौ डाँडा पारी, सात समुद्र पारी परदेशमा आएर दुःख गर्ने मन, दिनदाडै तपाईँहरूले आफ्नो देश सम्झेर मुटु गाँठो पार्ने मन त तपाईँहरूलाई पनि थिएन होला। त्यो व्यवस्थाको भुमरीमा तपाईँहरू पनि पिल्सिनु भएको होला, रुमल्लिनु भएको होला भन्ने लाग्छ। र अब मैले केही वर्ष अगाडि केही सिर्जनाहरू देशका खातिर, जनताका खातिर मैले केही सिर्जनाहरू गरेका अफिसियल गीतहरू पनि मेरो युट्युबमा छन्। त्यसका केही अंश पनि मैले यहाँहरूलाई सुनाउन चाहन्छु। शान्तिको देश नेपाल अशान्तिले छायो, बुझी नसक्नुको के जमाना आयो। राजनीति भन्छन्, भाषण मात्रै गर्छन्, भ्रष्टाचारीहरू पैसा भन्दा मर्छन्, विकास पनि छैन, निर्माण पनि छैन, देशले मुहार फेर्ने कहिल्यै पनि होइन, जुनी जानी भयो दुःखको गीत लेख्दा, विदेशतिर ठूला ठूला विकास भएको देख्दा म त छक्कै परे नि। किशोरी बालिका पर्छन् बलात्कारमा, धरती धान्ने नारी पर्छन् मारामारमा, अधिकार भन्छन्, समानता भन्छन्, कुरा गर्नेहरू आफै शोषक बन्छन्, आज पनि छैन, भोलि पनि छैन, परिवर्तन हुने कहिल्यै पनि होइन, जुनी जानी भयो दुःखको गीत लेख्दा, विदेशतिर ठूला ठूला विकास भएको देख्दा म त छक्क परे नि। सीमा मिच्ने भारत गर्छ हेला होचो, चीनले सगरमाथा आफ्नै भन्ने सोचो, टुट्न दिनुहुन्न वीरताको गाथा, नेपालीको शान हो हाम्रो सगरमाथा, हिमाल पहाड तराई कोही छैन पराई, शत्रुहरूसँग बस्नुहुन्न डराई, एक्लै ठेस लाग्दा अर्को रुनुपर्छ, 3 करोड नेपाली एकजुट हुनुपर्छ। यो मेरो आफ्नै शब्द सङ्गीतमा तयार भएको अफिसियल गीत पनि मेरो युट्युबमा छ। त्यस्तै गरी मैले यही देशका लागि, जनताका लागि अर्को एउटा गीत पनि अफिसियल्ली रेकर्डिङ अडियो र भिडियो मेरो युट्युबमा यहाँहरूले देख्न सक्नुहुन्छ। कहिले बन्छ देश? म आफै पनि एउटा साइन्सको विद्यार्थी हो र कलाकारिताको हिसाबले म गायक, सङ्गीतकार र कार्यक्रम प्रस्तोताका हिसाबले पनि मेरो देश कहिले बन्छ त? 10 वर्षपछि बन्छ कि 20 वर्ष पछि बन्छ कि 50 वर्षपछि बन्ने हो कि म मरेपछि बन्ने हो कि के साँच्चीकै आज म एउटा चाइल्डहुडमा हुँदाखेरि पनि यो देश बन्दैन, के मेरो केस फुल्नुपर्ने हो यो देश बन्नलाई? यस्तै यस्तै भावना समेटिएको अर्को गीत पनि मैले लेखेको थिएँ। भेटिएनन् कोही पनि पानी जस्तो कञ्चन, अगाडि त जसले पनि राम्रो मात्रै भन्छन्, बाँडेका छन् जसले पनि सपनाका ताती, कुरा मात्रै ठुला ठुला गर्छन् नाना भाती लगायतको यो गीत मैले अब धेरै समय लिन पाइनँ। त्यसैले एकपटक हामी यो हाम्रो देशको परिवर्तनको लागि र आफ्नो देशको मायाको लागि सबैले प्लिज जोरदार हल्ला र ताली दिनु होला। Thank you so much, thank you, thank you so much.
हजुरलाई एडभर्टाइज नगर्नु कि बोल्छ, हजुरकोमा स्पिकर छैन नि,
होइन, स्पिकर छ, लेख्नु भएन।
तपाईँको लागि पर्सनल स्टफको लागि हो।
होइन, पर्सनल होइन, न्युजबाट गरिरहेको छु मैले, सबैसँग पुऱ्याइरहेको छु।
एकजनाले गर्नु न, यो कस्तो आफूलाई आफूलाई प्रोटेस्ट आफूलाई देशको लागि भन्नु नि, आफ्नो लागि गरेर
ए ल,
एकजनाले गर्नु न, जसले गर्नु एकजनाले गर्नु न,
आफ्नो पर्सनल थट हो के हो भन्दाखेरि आज गइरहेको प्रोटेस्टमा हामी अगाडिको प्रोटेस्टमा एम्बेसीमा गएको थियौँ।
केही फियरै भएन,
त्यो प्रोटेस्टमा जाँदाखेरि चाहिँ गो फन्ड रेज भन्ने एउटा फन्ड रेज गरिरहेका छन् रे भनेर भनेका थिए।
सब मोबाइल त्यसरी हो।
त्यसमा चाहिँ 25,000 पाउन्ड रेज गर्ने रे, अनि त्यसपछि त्यसको त्यो जो पीडितहरूलाई पठाइदिने भन्ने कुरा आएको छ। जुन कुरा मलाई एकदम ठिक होइन जस्तो लाग्यो मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूमा। किन भन्नुहुन्छ भने हामी जस्तै एउटा विद्यार्थी आएको साथी यहाँनिर मरेर पनि उसको लास अहिलेसम्म नेपाल जान सकेको छैन। अहिले एकचोटि मेरो मोबाइलमा कल नलाग्दाखेरि बाबु हेर्न मेरो त वाइफाई नै चलेन घरमा भन्नुहुन्छ भने उसको आमाले मेरो छोराको लास म एकचोटि लास्टचोटि हेर्छु भन्ने पनि कति आशा राख्नु भएको छ होला। त्यो 25,000 पाउन्डले बरु वहाँनिर मैले तपाईँहरूलाई नदिनु नगर्नु भनेको होइन, तपाईँहरूलाई एकदमै ट्रस्ट लाग्छ र त्यो पैसा पुग्छै जस्तो लाग्छ भने गर्नुहोस् नगर्नुहोस् त भनेको होइन। तर सकेसम्म चाहिँ अलिकता म लिडर बन्छु, म फन्ड रेज गर्छु भनेर भने होइन मैले। जसले गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, हामी त्यो लास चाहिँ साथीको नेपालसम्म पुर्याउन सक्छौँ कि केही गर्न सक्छौँ कि भन्ने कुरा मात्र राख्न आएको।
यो समातेर
म चाहिँ अब आफू पनि धन्यवाद। म आफै पनि एउटा जेनजी पुस्ता हो होइन। मलाई अरू केही पनि चाहिँदैन। मेरै घर नजिकै भएको एउटा भाइको हत्या भएको थियो। त्यो सुन्दाखेरि मैले त्यो भिडियो हेर्दाखेरि पनि म आफै कन्ट्रोल पनि गर्न सकेको थिएन। मलाई अरू केही पनि चाहिँदैन। त्यो कोही पनि नेतालाई छोड्ने होइन हामीले। त्यो किडनी फेललाई एउटा होइन, त्यसलाई काटी काटी हामीलाई 1 लाख कोही लाख एक जरिवाना हामीलाई केही पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, केही पनि चाहिँदैन। लासको बदला लास चाहियो हामीलाई, अरू केही पनि चाहिँदैन। तिनीहरूलाई जिउँदा छोड्ने, तिनीहरूलाई काट्नुपर्छ हामीले, एक एकलाई मार्नुपर्छ। अबको सरकार बालेनको हुनुपर्छ। हामीलाई कोही पनि चाहिँदैन, हामीलाई नेता चाहिँदैन। हामी यङ छौँ, हामी युथ छौँ, हामीलाई युथ चाहियो, अरू केही पनि चाहिँदैन। एक एकको बदला हामीलाई रगतको बदला रगत चाहियो। That's it. केही पनि। धन्यवाद।
तपाईँ नै बोल्न सकाइदिनु।
मैले त नमस्ते सबैजनालाई, मैले भन्न केही पनि चाहन्न होइन। हामीले एकदमै छोटो समयमा यति प्रयास गर्यौं। हजुरहरूले कहाँ कहाँदेखि आइदिनु भयो। एउटा सोसियल अघि सोध्नु भएको थियो कसले राख्नु भएको भने सोसियल मिडियामा मैले एकदम भावनात्मक रूपमा आएर ट्राफलगर स्क्वायरलाई कन्ट्याक्ट पनि नगरिकन मैले यतिकै राख्ने, त्यसपछि उनीहरूलाई कन्ट्याक्ट गर्न थालेँ। त्यसपछि होइन, केही छैन, यो हामी सबैको लागि हो। र तपाईँहरू यति युथहरू आइदिनु भयो, हामी सबैजना भावुक भएका छौँ, म पनि भावुक भएको छु। तपाईँहरू आउनुभयो र हामीले मेसेज चाहिँ के दियौँ भने नेपालमा हिजोसम्म जेनजीले जति जेनजीहरूले जति गर्यो एकदमै ठिक थियो, परिवर्तन आइसकेको छ। तर अब हामीले देशलाई पिस र प्रोटेक्ट गर्नुपर्ने अवस्था आइसकेको छ। विशेष गरी तपाईँले युथहरूले चाहिँ आफ्नो सोसियल मिडियाबाट चाहिँ यस्तो नहोस् कि जेनजीको नाममा चाहिँ अर्को कुनै थर्ड एजेन्टले पार्टीले देशले आक्रमण नगरोस्। हामी भल्नरेबल स्टेजमा छौँ। त्यति चाहिँ तपाईँहरूको सम्पूर्णको
आफ्नो सोसियल मिडियाबाट चाहिँ मेसेज पठाइदिनु होला। अघि पनि भने मैले, हामीले 7 बजेबाट चाहिँ यो क्लियर आउट गर्नुपर्छ। फेरि पनि सबैजना आइदिनु भयो, एकता युनिटीको लागि आज यहाँ उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद। कोही अगाडि युथहरू बोल्न चाहनुहुन्छ भने आउनुहोस्।
Thank you Prasuna, thank you so much. प्रसुनाले चाहिँ आज नगर्ने कि अनुमति पाएन भन्दै हुनुहुन्थ्यो। हामीले भन्यो रिक्वेस्ट गरौँ, हामी इन्फर्मल बस्न सक्छौँ भन्ने हिसाबले हामी आज जम्मा भयौँ। तपाईँ सम्पूर्ण जेनजी भाइ बहिनीहरू, तपाईँहरूको अनुहार हेर्दाखेरि तपाईँहरू देशको परिस्थिति राम्रो भएको भए आज यहाँ आउनुपर्ने स्थिति थिएन। सम्भवतः तपाईँहरू पनि जुलुसमै हुनुहुन्थ्यो होला। तपाईँहरूको त्याग, तपाईँहरूको बलिदान र अहिले वर्तमान देशको परिस्थिति, विशेष गरेर हामी बेरोजगारी अनि त्यसपछि देशमा व्याप्त भ्रष्टाचारहरू, मनोमानीहरूको कारणले गर्दाखेरि तपाईँहरू देशले सुशासन दिन सकेन र हामी आज विदेश पलायन हुनु परेको छ। यो पीडा हामीले यहाँ पनि भोगेका छौँ, देशमा हुने युवाहरूले पनि भोग्नु भएको छ। आज जे जस्तो परिस्थिति भएको छ त्यसमा हामी दुखित छौँ। मृतक सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारमा गहिरो समवेदना र हामीले मृतक भन्दा बाहेक घाइतेहरू धेरै हुनुहुन्छ। हस्पिटल सोर्सले अहिले भनिरहेछ उहाँहरूलाई भोलि इन्फेक्सन भएर अरू धेरै ज्यान जाने समेत खतरा छ भनिरहनु भएको छ। त्यसको लागि हामीले गर्नुपर्ने सहयोगहरू होला। अघि भाइले, जेएनजी भाइले राम्रो कुरा गर्नुभयो कि अब अहिले बाहिर सबै सङ्घ संस्थाहरू, व्यक्तिहरू सहयोग गर्न आतुर हुनुहुन्छ र विशेष गरेर पैसा उठाउने कुरामा अलिक बढी केयरफुल हुनुहोला। प्रसुना, तपाईँ नर्सिङ एसोसिएसनको पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ, यो कुरामा अलिक बढी ख्याल गर्नुहोला। जथाभावी पैसा सङ्कलन गरेर पठाउने कुराले पनि मिसयुज हुन सक्छ भन्ने कुरामा तपाईँ जेएनजी भाइहरू सबै सतर्क हुनुहोला। र मेरो विशेष अनुरोध छ, तपाईँहरूले आफ्नो फेसबुकमा नेपाललाई रिबिल्ड गर्नको लागि, संयमित हुनको लागि त्यो खालको एउटा संयमित भएर अब रिकन्स्ट्रक्सन अनि जेनेरेसनदेखि लिएर तपाईँको एउटा जुन खालको रिकन्सिलिएसन भोलि हुनुपर्ला देश निर्माणको लागि, सबैलाई अहिले संयमित हुनको लागि अपिल गर्नुहोला। बालेनले पनि त्यसो भन्नुभएको छ र अरू बुद्धिजीवीहरूले पनि, नन पोलिटिकल बिग टावरिङ फिगरहरूले पनि भन्नुभएको छ। अब हाम्रो संरचनाहरूलाई बचाउनु पर्छ, किनभने भोलि देश हामीले चलाउनु पर्छ भन्ने छ। यो दुःखको घडीमा सम्पूर्ण नेपालीहरू जहाँ रहनुहुन्छ एकताबद्ध भएर रहनुहोस् र गलत कामहरू केही कतैबाट हुन्छन् भने खबरदारी गर्नुहोस्, तर हामीले त्यसलाई भाइलेन्टको रूपमा होइन, नेगेटिभिटीलाई अलिक कम गर्नु पर्यो। हामी नेपालीहरूले जहिले पनि एउटा दुःखको बेलामा एकाकार भएर एउटा एकबद्धता जाहेर गर्ने गरेका छौँ र जेनजी भाइहरूको आन्दोलनलाई हाम्रो पूर्ण समर्थन छ, एकाकार छ। अब हामी जिम्मेवार भएर राष्ट्रको रिकन्स्ट्रक्सनको लागि, राष्ट्रको अग्रगतिको लागि अहिले जेनजीको जुन स्पिरिट छ त्यो स्पिरिटलाई राम्रो ठेगानमा पुर्याउनको लागि हामी लाग्नु परेको छ। किनभने अब अहिले परिस्थिति गलत, यो परिस्थितिको फाइदा उठाउँदै अरू शक्तिहरूले पनि त्यसलाई चाहिँ क्यास गर्नको लागि, त्यसलाई आफ्नो पक्षमा प्रयोग गर्नको लागि प्रयोग गर्न सक्लान्। त्यसो भएको हुनाले होसियार हुनुहोस् र तपाईँहरूले सबैले फेसबुकमा एउटा पोस्ट लेख्नुहोस्, आफ्नो सोसियल मिडियामा पोस्ट लेख्नुहोस्, सबैलाई संयमित हुन आग्रह गर्नुहोस्। हाम्रो हार्दिक एकबद्ध छ। धन्यवाद, नमस्कार, thank you.
अब चाहिँ राष्ट्रगान है गाइस।
हामीले
1 2
मौन धारण गरे।
सय
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी। अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय नेपाल।
जय नेपाल।
बल्दो यो सान हाम्रो, रातो र
चन्द्र सूर्य यो अब आउँदैन सानो हाम्रो तोरा चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो निशान हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो निशान हाम्रो रातो र चन्द्र सूर्य।
झुकेन यो कहिले लत्रेन यो कहिले
यो समाएर बोल्नुहोस्।
त बस्ती मलाई के बोल्नु, मलाई
गाउँ
उठ यो देशको मुहार फेर्नलाई उठ, मा औजार हुनेहरूबाट उठ,
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
कतिसम्म चलेर
कलम लिएर उठ, हातमा
हुन्छ, म सुन्न।
लिएर उठ,
हातमा केही नहुनेहरू आवाज लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको बाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट
उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देशको मुहार फेर्नलाई उठ,
यो देशको मुहार
फेर्नलाई उठ।
थोरै मलाई याद छ।
ए सरी।
राख्छु मेरो देश, राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
छायाभित्र बसेको छ नेपालको माया, आँखैमा
2 मिनट।
राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश,
लन्डनको ट्राफल्गर स्क्वायरबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग हामीले नेपालमा जुन घटना घट्यो त्यसको यो हार्दिक श्रद्धाञ्जली र परिवारप्रति संवेदना प्रकट गर्ने कार्यक्रमलाई कभरेज गरिरहेका छौँ।
Justice! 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 Justice!
We want peace. We want peace पनि हो है।
आज यो सोसल मिडियामा सुरुवात गरेर विशाल उपस्थिति छ, जसको स्वतःस्फूर्त आफू नेपालप्रतिको मायालाई ती भाइ बहिनीहरूको दुःखमा र देशको परिवर्तनका लागि चाहनुभएका युवाहरू यहाँ हुनुहुन्छ। र यसलाई प्रसुना कणेलले जुन एउटा अभियान चलाउनु भयो र आज साथ समर्थन पाउनुभयो, यसका लागि कस्तो रह्यो आजको समग्रमा यहाँको यो कार्यक्रम भन्न सबै दर्शकहरूलाई बताउनु।
यो कुनै सङ्घ संस्था पनि होइन, केही पनि होइन, यो सम्पूर्ण एकदमै हामी नेपालीहरू देखिहाल्नुभयो कस्तो भर्खर भर्खरको भाइ बहिनीहरू यहाँ आइदिनु भएको छ। सबै यो चाहिँ नेपाल एउटा आफ्नो नेपाल देशमा के भएको छ भन्ने कुरा त्यो माया विदेशमा बसेपछि झन् बढी हुन्छ, त्यो देखाउनलाई दर्शाउनलाई आउनु भएको छ। छोटो समयमा हामीलाई थाहा, मलाई थाहा पनि थिएन कि मैले पर्मिसन पाउँछु कि पाउँदिनँ। त्यो मैले सोसियल मिडियामा राखेपछि मैले ट्राफल्गर स्क्वायरसँग कम्युनिकेट गर्न थालेर फाइनली यतिको समय हामीले गर्न पायौँ, त्यसमा नै खुसी छु। किनभने एउटा बेलायतमा बसिसकेपछि विश्वभर बस्नुभएका नेपालीहरूलाई नेपालमा हिजो के भयो छुट्टै चिन्ता थियो र आज जब तोडफोड हुन थाल्यो, जनाउन थालियो, संरचना भत्किन थाल्यो, अर्कै चिन्ता भएको छ। हामी हिजो राति देख्नु भएको छ होला, हिजो हामी कोही सुतेनौँ, सबैजना यति सबै कुरा छोडेर ट्रेन स्ट्राइकको बावजुद यहाँ आउनु भएको छ।
साना विद्यार्थी भाइ बहिनीहरूको निधन भएको छ, उहाँहरूप्रति देखाउनु भएको यो सहानुभूति र बेलायतवासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको कस्तो पाउनु भएको छ?
हजुर,
अरूहरू
सबैजना दुख्नु भएको छ, सबैजना रुनु भएको छ। मैले भन्नु, हामी बोल्दा बोल्दै रुन थाल्यौँ, कति भाइ बहिनीहरू रुनुभयो। यो इतिहासमा नभएको एउटा अध्याय थियो, अध्याय हिजो त्यो 19 जना भाइ बहिनीहरूको ज्यानले चाहिँ एउटा इतिहास लेखेको छ, एउटा कालखण्ड भन्छु म त्यसलाई। हिजोको दिन कालो दिन, ती आमा बुबाहरूलाई उनीहरूका साथीहरूलाई सँगै उभिएको साथी एकछिनमै गली लागेर मर्छ, के हुन्छ हालत? हाम्रो देश रोएको छ। हामी एज अ ह्युमन बिङ हौ, माया लाग्छ बच्चाहरूको। म आमा होइन, तर मलाई त्यो बच्चाहरूले हिजो रातभरि म सुत्न सकिनँ। मेरो यो आत्माले आज गर्दाखेरि हामी यहाँ सबै छौँ, सबैको आत्मा रोएको छ, त्यो बच्चाको आमाहरूको आत्मा रोएको छ। हाम्रो देश ननासियोस्, कोही बच्चाहरू नमरुन्, बुढाहरू पनि नमरुन्, जे भयो भयो, अब हामीले नयाँ इतिहास कोर्नुपर्छ, यति भन्न चाहे। धन्यवाद।
Thank you प्रसन्नजी, समय र संवादका लागि। हामीले प्रत्यक्ष रूपमा यहाँहरूलाई आज यो क्यान्डल बालेर ती विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यका लागि कामना गर्नका लागि हामीले कोसिस त गर्यौं, तर आज उहाँ हामीसँग हुनुहुन्न, परिवारलाई दुःख पीडामा हुनुहुन्छ र सरकार, भ्रष्ट सरकार भनौँ, अहिले देश छोडेर कुना कुनामा लुकिरहनु भएको छ ती नेताहरू। उहाँहरूलाई 30 वर्ष 40 वर्षसम्म देशलाई कंगाल बनाउनु भएका नेताहरूप्रति दुःखद व्यक्त गर्दै आज यहाँबाट हामी यो ट्राफल्गर स्क्वायरमा भएको यो कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। नमस्कार।